हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। फेरि पनि स्वागत छ यहाँहरू सबैलाई आजको मेरो न्यू भ्लगमा। आज फेरि पनि हामी गाउँ जाँदैछौँ। आज हामी सबै परिवार नै गाउँ जाँदैछौँ। गाउँमा यसो सानो काम परेको हुनाले म चाहिँ अब यहाँ घरबाट निस्किन लागेको। बाबा आमा चाहिँ माथि घरमा हुनुहुन्छ। माथि दिप माथि घरबाट बाबा आमा पनि हिँड्न लाग्नु भएको छ। अब हामी सबै गाउँ जाँदैछौँ। बाँकी कुरा बाँकी भिडियो मार्फत नै थाहा पाउनुहुनेछ के कामको लागि जाँदैछु भनेर। यदि हजुरहरूलाई मेरो भिडियो मन परेमा अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भ्लग सुरु गर्न चाहे। ल लाग्यो अब गाउँतिर, घरबाट निस्किन लाग्यो। चप्पल लाएर जानु पऱ्यो, चप्पल जुत्ता, चप्पल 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 चप्पल। घरबाट निस्किँदैछु गाउँको लागि। ट्याक ट्याक सिँढी झरिन्छ। यो अगाडिको गेट, यो पछाडिको गेट। यहाँ हुन्छ स्कुटर पार्किङ। यहाँबाट सिधै अगाडि गएर त्यो अगाडिबाट राइट टर्न लिएर सिधै जाने, फेरि राइट टर्न लिने अनि तल्ल कसरी हुँदै गाउँतिर गइन्छ। यो घर, यो पार्किङ, पछाडिको गेट, अगाडि अर्को गेट छ। This is my house.
गजब थाहा छ आज साइला मामाको घर, विमल सोटीको घरको आँगन छाप्दैछ, दामी देख्दो रहेछ। यस पिँढी नि प्लास्टर गरेछ। नयाँ अब गाडोको रुख फेरि आज नयाँ बिरुवा।
के कुरो हो भनेको के? कसले त्यसो भन्छ? मल यो नानी त्यसले त अब यसलाई पानी आएन भने यसलाई पानी हाल्न भने आउनुपर्छ।
हाल्यो। अब त आउँछ बर्खामा त।
पहिलाको अब गाडो चोरी भयो, अब नयाँ रोप्दैछ यहाँ फेरि। अर्को वर्ष ट्याक्क टिपेर फाल्ने। आजको गाउँ आएको काम
काठको बनाएर टोयलेट चाहिँ गाह्रो लगाएको छ ढुङ्गाको सिमेन्ट गरेर, अनि माथि टोयलेट बनाएको छ, टोयलेटमा ढुङ्गा छापेको छ पुरै, अनि टोयलेटभन्दा माथि फेरि सबै काठै काठ हालेको।
त्यही। ल आज गाउँमा आएर आजको दिनमा यहाँ एउटा एभोकाडो रोप्यो अनि यहाँ आँगन सफा गर्यो। अनि यहाँ तल अनि अर्को एउटा एभोकाडो रोप्यो।
बुढो भयो नि। म टाङ टाङ्दी गएर मान्द्रो बुनेर आएको छु।
यहाँ बसन्त भाइ र बाबाले चित्र बुन्दै हुनुहुन्छ,
पहिला मानुले बुन्थ्यो।
बाबाले चित्र बुन्दै हुनुहुन्छ यहाँ।
मलाई एउटा हाम्रो घरमा बस्थ्यो कि एउटा भाले आइरहेको थियो माथि गाउँबाट, त्यो स्याफुहरू बुन्ने, रोका बुन्ने, त्यो बाजेले सिकाइदिएको। ओ भाइ केटा आइज आइज, बाहुन केटा आइज भन्थ्यो। खालि त्यस्तै रोका यो स्याफु बुन्ने भएर नामै तिते गुरुङ तिते।
ए पहिला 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 त हालो जुवा सबै बनाउँथ्यो
मजाले हँसेर
डोको नाम्लो स्याकु के जाने। पल्टने कति साल त फौजमा बसेँ जागिर खाएर होइन। अब
ततै भुल्न त भुल्दो रहन्छ,
पेन्सन आयो भने गाह्रो साह्रो भयो। अलिअलि समातिहाल्छ, डोको पनि जानेछु। तर त्यो नाम्लो चाहिँ अलि
नाम्लो गर्नु सजिलो हुँदो रहेछ दाइ त।
नाम्लो दुई प्रकार हुन्छ क्या भाइ। एउटा फर्की म्यारो भन्ने हुन्छ, तिनवटा आँटाउने, तिनवटा छोड्ने, एउटा फेरि डबल डबल हेरी हेरी हुन्छ।
आजकल त 2-3 बजीदेखि पानी आउनु थालेर
दुई बजेबाट त सुरु भयो।
त्यस्तै पानी आउने भयो नि।
भइदियो त्यस्तो त्यो लेकतिर त दाइ, लेकतिर त आज 10 बजे पानी परेछ भने भोलि 10 बजे पानी परेरै छोड्ने त्यो करापुतिर यस्तो जाडो छ दाइ।
कहाँ है सर्पुमा
एउटा जकेट लगाएर जानुपर्छ।
हिजो अस्ति तिनवटा पाँचजना आएन हेर्दै यसमा माथि गाउँपालिकाको उपमेयर के त्यो पनि गर्छ। त्यो वनमा के कस्तो खाले साग पाउँदो रहेछ क्या।
भोटे साग जस्तो त्यो माथि खर्चातिर पाउँदो रहेछ त्यो लगभगै।
हामी फौजमा त त्यो हलालको भन्थ्यो हेडलेटतिर हलाले साग। पानी परेछ।
अब पानी पर्न लाग्यो, 2-3 बजेपछि झरी स्टार्ट हुन लाग्यो।
झन् पानीले ठटाउने भयो।
बसिनु हुन्छ भने फेरि बाजे बोजूलाई खाना पकाएर खुवाउनु पऱ्यो।
ए बसी नै हुन्छ भने त।
खाना पकाउनु पर्ने फेरि बामालाई।
हामी बुढाबुढी छ नि त। दिदीले त जता पनि जता गयो भने घर त पुग्नै पर्छ। अब बाटो हेर्न सुरु गऱ्यो बुढाबुढीले। अहिलेसम्म आएन त।
यो गाउँको मौसम पुरै हुस्सु पऱ्यो, अचानक डम्म हुस्सु पऱ्यो। आज दुईवटा एभोकाडो रोपियो, बारी आँगन सफा गरियो, खोल्सा सफा गरियो। यता बाहिर बाथरुममा प्लम्बर ल्याएर धारा सारा सावर फिट गरियो। यो रोपेको एभोकाडोमा चाहिँ चित्रले बार पनि बार्यो। आजलाई अब बिदा, आज अब गाउँबाट घरतिर फर्किन लाग्यो। अब नेक्स्ट विक फेरि आउनु पर्ला गाउँतिर। बजारमा गर्मी, धुवाँ धुलो, गाउँमा आएर टक्क बस्दाखेरि फ्रेस हावा पानी, माहौल नै छुट्टै, एकदम मनलाई एकदम आनन्द हुने मौसम। हेर्नुहोस् कस्तो दामी मौसम, टक्क कुहिरो लाहा, चारैतिर हुस्सु।